दर्शकबिन, कुलमान घिसिङको पद फिर्ता, यता जनता भने खुसी। रवि लामिछाने सहितका रासोपका नेताहरू अहिले कुलमानको साथमा खडिदा उभिँदा अहिले भने जनताहरू जतातता खुसी बनेका छन्। जनताहरू खुसी र दुखी यसकारण बने। खुसी जनताहरू पद फिर्ता आउने कुरामा जनताहरू खुसी छन् भने दुखी यसकारण भए जनताहरू अहिले कुलमान घिसिङको पद निलम्बन गरियो, पद मुक्त गराए कुलमान घिसिङलाई, त्यही कारण जनताहरू दुखी बने। आखिर अब सरकारले कुलमान घिसिङको पद फुकुवा गर्ने निर्णय गर्दैछ। आखिर के हुन्छ, के भयो, नयाँ अपडेट के आयो? हिजो मात्रै सरकारले अब कुलमान घिसिङको पद फुकुवा गर्छौँ भनेका थिए, तर अब नयाँ अपडेट के आएको छ, आउनुहोस् यसै विषयमा चर्चा गरौँ। कुलमान घिसिङ के पदमा फिर्ता आउलान्? पद मुक्त भएका कुलमान घिसिङ के पद अझ पाउलान्? आउनुहोस् यसै जानकारी अपडेट दिउँ। आजको श्रृङ्खलामा अन्तिमसम्म हेर्नुहोला। यदि तपाईँका प्रतिक्रिया केही छन् भने तल कमेन्ट बक्समा लेख्नुहोला। आउनुहोस् आजको श्रृङ्खलालाई सुरु गरौँ। यदि कुलमान घिसिङ फिर्ता आए भने, पद मुक्त भयो भने, पद अझ फिर्ता भयो भने तपाईँहरू कति खुसी हुनुहुन्छ? म त धेरै खुसी हुन्छु। आकाशमा ताराहरूभन्दा त्योभन्दा 100 गुणा बढी म खुसी हुन्छु। त्यसैले अब सरकारले कुलमान घिसिङको पद मुक्त गराउलान् के सरकारले आफैले कुलमान घिसिङको पद निलम्बन गर्ने, पद मुक्त गर्ने र अब पदबाट के फिर्ता होला पद? कुलमानको सिट जुन कुर्सी थियो त्यो कुर्सीमा कुलमान फेरि बस्न पाउलान् भन्ने प्रश्न अहिले जनताहरूले गरिरहेका छन्, विपक्षी दलका नेताहरूले गरिरहेका छन्, माओवादी रासोपा सहितका अन्य नेताहरूले पनि उठाइरहेका छन्। अहिले सत्ता पक्षमा जुन दुई तिहाई सरकार छन्, दुई तिहाई सरकारले आफ्नै स्टारडम आफै घटाइरहेका छन्। अहिले कुलमान घिसिङलाई हटाएदेखि नै आजको प्रतिनिधि सभा बैठक पनि अवरुद्ध भएको छ। विरोध गरेका छन् जुन प्रतिपक्षका दलहरू थिए ती दलहरूले आज सरकारको विरोध गरेका छन्। आज प्रतिनिधि सभा बैठक भने विरोधै गर्दा गर्दै आज टुङ्गिएको छ। विरोधै गर्दा गर्दै आज प्रतिनिधि सभा बैठक समाप्त भएको छ। त्यसैले प्रतिपक्ष दलहरूले भनिरहेका छन् कि कुलमान घिसिङको पद फिर्ता हुनुपर्छ, अझ फेरि निलम्बन गरिएको जुन पद छ, पद मुक्त गरेका कुलमान घिसिङलाई फिर्ता ल्याउनु पर्यो। विद्युत प्राधिकरणमा त्यो कुर्सीमा, त्यो पदमा कुलमान घिसिङलाई नै बसाल्नु पर्यो। 5 महिनापछि आफै स्वतः निलम्बन हुने कुलमान घिसिङलाई 5 महिना अगाडि नै यत्रो वर्ष यत्रो 35 अर्ब घाटामा गएको विद्युत प्राधिकरणलाई 48, 46, 48 करोड अरब नाफा पुर्याउने कुलमानलाई यसरी अपमानजनक यसरी अन्तिममा पठाउनु भनेको यो निकै दुःखद कुरा हो। त्यसैले कुलमान घिसिङलाई फेरि पनि पदमा ल्याउनुपर्छ, पद फिर्ता गराउनुपर्छ, कुलमानलाई न्याय दिनुपर्छ। कुलमानमाथि यो सरकारले दम्म घमण्ड देखाएको हो। कुलमानले महसुल मागिरहेको थियो, त्यो व्यापारीहरूले महसुल लुकाउनको लागि आफ्नो सालोलाई, केपी ओलीले आफ्नो सालोलाई त्यहाँ विद्युत प्राधिकरणको कुलमान घिसिङको आफ्नो ठाउँमा राख्नुको लागि, कुलमान घिसिङको ठाउँमा पदमा राख्नुको लागि केपी ओलीले यस्तो काम गरेको हो। केपी ओलीले आफ्नै सालोलाई त्यहाँ राखेको छ भन्ने आरोप अहिले केपी ओलीमाथि लगाइरहेका छन्। प्रतिपक्ष दलहरू अहिले विरोध गरिरहेका छन्, सडकमा उत्रिसकेका छन्। रासोपा रवि लामिछाने सहितका रासोपा नेताहरू सडकमा उत्रिरहेका छन्। जसरी भए पनि सुमना श्रेष्ठले भनेकी छिन् कि जसरी भए पनि रासोपाकी नेत्री सुमना श्रेष्ठले भनेकी छिन् कि जसरी भए पनि अब पद फिर्ता गर्नुपर्छ। जुन व्यक्तिले देशलाई उज्यालोतर्फ लग्यो त्यो व्यक्तिलाई यसरी गलत्याएर पद निलम्बन गर्न पाइँदैन, पद फुकुवा गर्नुपर्छ भन्दै धेरै नेताहरूले भनिरहेका छन् भने सुमना श्रेष्ठले, रवि लामिछानेले भनिरहेका छन् यो जनताहरूले बोल्छ, अब जनताहरूले गर्ने काम हो, जनताहरूले गरेर देखाउँछ भन्दै धेरै नेताहरू उत्रिसकेका छन्। राष्ट्रवाद सडकमै आन्दोलन समेत गरिरहेको छ। त्यसैले अब कुलमान घिसिङको पद फिर्ता गर्नुको लागि, गरिदिनु हुनुको लागि अनुरोध गरिरहेका छन् प्रतिपक्ष र जनताहरू माग गरिरहेका छन् कि विद्युत प्राधिकरणमा त्यो पदमा कुलमान बाहेक कोही पनि बस्न सक्दैनन्, कोही पनि बस्न लायकका छैनन्। कुलमान बस्नुपर्छ, कुलमान हुनुपर्छ। कुलमानले हाम्रो देशलाई उज्यालोतर्फ लगिरहेका कुलमानलाई यसरी गलहत्याएर नलग्नु पर्ने हो भन्दै दाबी समेत गरेका छन्। हेर्नुहोस् त, अन्तिममा कुलमानलाई यसरी घिसार्यो कि यतिका दिनसम्म, यतिका वर्षसम्म कुलमानले हाम्रो अर्थतन्त्रलाई धान्ने गरी विद्युत प्राधिकरणबाट धेरै फाइदा लियो। 48 46 अर्ब फाइदामा पुर्याउनु र 36-35 अर्बको घाटा नोक्सानमा भएको विद्युत प्राधिकरणलाई यति धेरै नाफामा पुर्याउनु सानतिनो कुरा होइन। कुलमान घिसिङले ठुलो काम गरेका थिए, राम्रो इमान्दार काम गरेको थिए र इमान्दार काम गर्नेलाई अहिले पदबाट निकालिएको भन्दै जनताहरू र प्रतिपक्षहरू अहिले आक्रोशमा छन्। जनताहरूले विद्युत प्राधिकरण अगाडि पनि आज सोही दिन पनि आज विरोध जनाए, टुकी बाल्दै, हात हातमा टुकी बाल्दै, मैनबत्ती बाल्दै विरोध गरेका छन्, आगो बाल्दै विरोध गरेका छन्। अझ यसै जनरेटरको पालो आइसकेको छ, बिजुली जान्छ, लोड सेडिङ सुरु हुन्छ भनेर अहिले समाज सञ्जालमा चर्चाको विषय बनिरहेको छ। यसै गरी अब बिजुली जान्छ, मैनबत्ती बाल्ने आउने दिन आयो, मट्टी तेल आउने दिन आयो, धेरै अब पहिलाको दिन नै आइसकेको छ। केही वर्ष अगाडि, मानौ कि 15-16 वर्ष अगाडि त यो देशमा अन्धकार नै छाइरहेको थियो। जब कुलमान घिसिङ विद्युत प्राधिकरणमा त्यो कर्मचारीको त्यो पदमा बसे तब हाम्रो देशलाई उज्यालोतर्फ लग्ने भनेकै कुलमान घिसिङ हुन्। कुलमान घिसिङको त्यसैले पद फिर्ता हुनुपर्छ। स्वतः आफै निलम्बन हुन्थे साउन महिनामा, ठ्याक्कै 5 महिनापछि आफै स्वतः निलम्बन हुन्छन् कुलमान घिसिङ। कुलमान घिसिङ जुन दिन हटायो, मन्त्री परिषदको बैठक बसाएर जुन दिन हटायो कुलमान घिसिङ गाउँघरमा बुढा सर्वसाधारणहरूको घरमा गएर उनी बिजुली बाल्ने काम, बत्ती बाल्ने काम उनी गरिरहेका थिए। यहाँ उनको पद फुस्किएको, उनको पद यहाँबाट मन्त्री परिषदले, मन्त्रीहरूले, नेताहरूले, केपी ओलीले उनलाई हटाएको कुलमानलाई पत्तै भएन। कुलमानलाई त समाचार माध्यमहरूबाट थाहा भएको रहेछ भन्ने कुरा कुलमान घिसिङ स्वयंले बोलेका छन्। कुलमान घिसिङ अब भन्छन् कि म आफ्नो न्यायको लागि म अदालतमा जान्छु, अदालत प्रक्रियाबाट म न्याय माग्छु, मलाई अन्याय भएको छ, मैले यति धेरै काम गर्दा गर्दा पनि जनताहरूले मलाई 100मा 100 नम्बर दिन्छन्, 100भन्दा बढी नम्बर हुन्थ्यो भने त्यो पनि दिन्छन्, तर ममा 1% पनि मैले गलत काम गरेको छैन भन्दै कुलमान घिसिङले भनेका छन्। त्यसैले अब जनताहरूले चाहिरहेका छन् कि कुलमान घिसिङको पद फिर्ता होस् भन्ने चाहिरहेका छन्। जनताहरू त्यो भएर मात्र खुसी हुनेछन्, नत्र दुखी हुनेछन्। दुखी भइरहेका छन्, आन्दोलन गरिरहेका छन्। रवि लामिछाने सहितका राष्ट्रवादी नेताहरू पनि आन्दोलन गरिरहेका छन्, आन्दोलनमा उत्रिरहेका छन्, साथ दिइरहेका छन्, संलग्न भइरहेका छन् भने अब कुलमान घिसिङको पद फिर्ता भयो भने जनताहरू धेरै खुसी हुनेछन्। साँच्चै सरकारले अब अदालतले कुलमान घिसिङको पद फिर्ता गरोस्। कुलमान घिसिङ स्वतः 5 महिनापछि आफै स्वतः निलम्बनमा हुनेछन् र स्वतः आफै पद उनको जानेछ, उनको कार्यकाल सकिनेछ 5 वर्षपछि भने। हवस् त, हामी थप अपडेट लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोला। हेर्दै गर्नुहोला सी पार्टी नेपाल।